मेरो नाम टीकाराम भुषाल। मेरो जन्म अर्घाखाँची सिद्धगङ्गा नगरपालिका। मेरो हालको थायी घर रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिका वडा नम्बर 6 मा पर्छ र अहिले म यस शुक्र माविमा आएको छु। या कुन्देन्दु तुषारहार धवला, या शुभ्रवस्त्रावृता, या वीणा वरदण्डमण्डितकरा, या श्वेत पद्मासना, या ब्रह्माच्युत शङ्कर प्रभृति देवै सदा वन्दिता, सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। जुन हाम्रो महत्त्वपूर्ण मिडिया मार्फत मलाई निम्ताउनु भयो र मेरो तस्बिरसहित मेरा विचारहरू राख्ने मौका दिनुभएकोमा हृदयदेखि आभार प्रकट व्यक्त गर्दछु। म सुरुमा दृष्टिविहीन होइन भन्ने गर्छ नि, अपाङ्गता बाजा बजाएर आउँदैन, दुर्घटना बाजा बजाएर आउँदैन, कुनै प्रकोप बाजा बजाएर आउँदैन, एक्कासी हुन्छ। आज व्यक्ति साङ्ग छ, भोलि गएर अपाङ्गता हुनसक्छ। आज अपाङ्गता छ, भोलि गएर साङ्ग हुनसक्छ। आज असफल भएको व्यक्ति भोलि सफल हुनसक्छ भने आज सफल भएको व्यक्ति भोलि असफल पनि हुनसक्छ। समयले मानिसलाई कहाँ लगेर पछार्छ, कहाँ लगेर के गर्छ भन्ने कुरा कसैले थाहा भन्न सक्दैन। त्यो अन्तर्यामी, त्यो ईश्वर भन्ने एउटा शक्ति छ, त्यो ईश्वरलाई मात्रै थाहा छ। म सुरुमा साङ्ग थिएँ, पछि गएर म दृष्टिविहीन भएँ टाइफाइडको कारणले गर्दा। म आफूलाई आफै भाग्यमानी ठान्छु। कसैले भन्छन् कठै बिचरा, म बिचरा होइन। दृष्टि कसैले भन्छन् दृष्टिविहीन भन्छन्, म दृष्टिको मात्रै विहीन हो, तर विचारविहीन छैन। म विचारविहीन नभएको हिसाबले गर्दाखेरि मैले आज 16 वर्षसम्म शान्ति नमुना माविमा पढाएँ। त्यसपछि म थाईमा फाइट गरिसकेपछि, शिक्षा सेवा आयोगमा फाइट गरिसकेपछि सफल हुन पुग्यो। शुक्र माविमा आउन मलाई लेख्या रहेछ। समयले मानिसलाई कहाँ लगेर कुन बेला पछार्छ, कहाँ राख्छ भन्ने कसैले भन्न सकिँदैन। अर्घाखाँचीको जन्म, रूपन्देही कर्मथलो, त्यस पश्चात थाईमा फेरि बर्दियाको कर्मथलो गराएर शुक्र माविमा आइयो। आइसकेपछि मलाई धेरै साथीको सहयोग भयो। कसैबाट असहयोग पनि हुनसक्छ, कसैबाट मनमा पिन्च आउने शब्द पनि हुनसक्छ। मलाई पिन्च आउने शब्द नै प्रेरणा भयो, कसैबाट असहयोग नै मेरो लागि सहयोग भयो। प्रत्यक्ष अप्रत्यक्ष रूपमा मलाई जसले पनि सहयोग गर्नुभएको छ उहाँहरूलाई हृदयदेखि आभार प्रकट गर्छु। र संसारमा एउटा बाह्य दृश्य मात्र देखेर हुँदैन, अनि अन्तर्यामी र आन्तरिक दृश्य पनि देख्नुपर्छ। अनि म आफै दृष्टिविहीन भएर पनि हजारौँ साङ्ग, हजारौँ दृष्टियुक्त व्यक्तिहरूलाई शिक्षा दिएको छु। मैले पढाएका विद्यार्थीहरूलाई आज म 16-17 वर्षसम्म टिचिङ गर्दाखेरि मैले पढाएका विद्यार्थीहरू धेरै माथि पुगिसक्नु भएको छ। म अनचिनाहरू भएर नयाँ ठाउँमा जाँदा सर नमस्कार भन्दाखेरि, कुनै कार्यालयमा सर नमस्कार भन्दाखेरि म साँच्चैकै आँखा नदेख्ने होइन, म आँखा देख्ने रहेछु, म संसार देख्ने रहेछु भन्ने कुरा आफूलाई महसुस हुन्छ। र मैले एउटा आध्यात्मिक चिन्तनमा पनि थोरै मन लगाव भएको हिसाबले गर्दाखेरि मलाई सबै वर्गबाट, सबै शक्तिबाट सहयोग भएको छ। र म सम्पूर्ण जुन दृष्टियुक्त समाजलाई म के भन्छु भने एउटा दृष्टिविहीन भएर मात्रै होइन, दृष्टियुक्त भएर पनि अगाडिको दृश्य मात्रै देखेर हुन्न, अन्तरात्माबाट देख्नुपर्छ। अनि आफू आफ्नो लागि बाँच्ने होइन, अर्काको लागि बाँच्नुपर्छ। मानिस भनेको सामाजिक प्राणी हो, समाजमा रहनुपर्छ। शिक्षक एउटा सामाजिक डक्टर हो। एउटा मेडिसिन दिने डक्टरले जुन केमिस्ट्री पढेको छ अनि डक्टरी पास गरेको छ, उसले एउटा बिरामीलाई मात्रै हेर्छ भने बिरामीको शल्यक्रिया गरेर औषधोपचार गर्छ भने एउटा शिक्षकले सिङ्गो समाजको शल्यक्रिया गर्छ र त्यहाँ भएका विकारहरू फालेर अनि राम्रो वस्तुको पहिचान गराउँछ अनि सामाजिक रोगलाई निराकरण गरेर एउटा स्वस्थ समाजको निर्माण गर्ने एउटा शिक्षकको रूपमा आएको छु। आफैलाई भाग्यमानी सम्झेको छु र म सफल हुनुमा धेरै लगानी छन्, धेरै हातहरू छन्, धेरै असल हातहरूले गर्दाखेरि मलाई यहाँसम्म पुग्यौँ। जुन शुक्र माविमा आउने मेरा गुरुहरू, हेड म्याडमहरू अनि यहाँको समाजले त्यत्तिकै माया गरेको छ। हिजो बिहान म शान्ति नमुना 2063 सालमा म शिक्षक भएर त्यो शान्ति नमुना मावि बुटोल मणिग्राममा आएको थिएँ। त्यहाँ पनि त्यहाँका धेरै सरहरूले, धेरै गुरुहरूले मलाई त्यत्तिकै सहयोग गर्नुभएको छ। मेरो जुन एक कक्षाको जुन देवनागरी लिपिमा आँखा देख्ने बेलामा देवनागरी लिपि पढेँ, त्यसपछिबाट अब म दृष्टिविहीन भइसके ब्रेल लिपिको माध्यमबाट छामेर पढ्ने अक्षर छाम्दै छाम्दै हातमा औँला गन्दै गन्दै एक ब्रेल लिपिका फर्मुलाहरू 1 3 क र 4 6 ख, 1 2 4 5 ग, 1 2 6 ग, 3 4 6 ङ अनि एबिसिडी गर्दाखेरि 1 A 1 2 B 1 4 C 1 4 5 D जस्ता व्यञ्जनको स्वर पढाइका गर्दा 1 अ 3 4 5 8 2 4 3 5 6 1 3 6 उ यस्तै यस्तै फर्मुला घोक्दै घोक्दै तपाईँहरूले।
देखिनेहरूले अक्षर कोरेर हेर्नुहुन्छ, रेखा खिचेर पढ्नुहुन्छ। हामी दृष्टिविहीनहरूले गोबेर लेख्छौँ, कापीमा प्वाल पारेर लेख्छौँ अनि ती प्वाललाई छामेर ती अक्षरलाई, ती डटलाई अङ्कमा परिमार्जन गर्छौँ, अङ्कलाई अक्षरमा र अक्षरलाई वाक्यमा परिणत गरेर पढ्ने गर्छौँ दृष्टिविहीनहरूले। सम्पूर्ण यस मिडिया जतिले सुन्नुभएको छ ती मिडियाकर्मी साथीहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन्छु र सिङ्गो सरकारलाई पनि म धन्यवाद दिन्छु। हामी जस्तो दृष्टिविहीन अथवा अपाङ्गता भएका व्यक्तिलाई कुनै न कुनै ठाउँमा ठाउँ दिएको छ, कुनै न कुनैमा स्थान दिएको छ। स्थान दिएर नै दृष्टिविहीनहरू, अपाङ्गता भएका व्यक्तिहरू साङ्ग सर नै अहिले आएर आफ्नो जीवनयापन गरेका छन्, समाजका लागि उज्यालो नक्षत्र बन्न सकेका छन्। यो श्रेय कसलाई? हाम्रा आदरणीय नेतागणहरूलाई, आदरणीय शिक्षाविदहरूलाई, आदरणीय जुन नेतृत्वकर्ताहरूलाई, आदरणीय गुरुवर्गहरूलाई, सिङ्गो समाजलाई नै म हृदयदेखि आभार व्यक्त गर्दछु। धन्यवाद।